हामीले कहिले कहिले गर्ने, कसले कुन बार गर्ने र ती सञ्चालन गर्दाखेरि, ती ब्रोडले सञ्चालन गर्दाखेरि हामी सबै अन्य अलरेस परिवारहरू ती ब्रोडमा गएर सबैले आफ्नो लागेका कुराहरूलाई हामीले त्यस ठाउँमा राख्ने र एकले अर्कालाई कसरी सहयोग गरेर लान सकिन्छ, एकबद्धता भएर कसरी गर्न, के अरे, अगाडि बढ्न सकिन्छ, यस विषयमा हामीले अब अलिक गम्भीरतापूर्वक भएर अगाडि बढ्नु पर्दछ भन्ने मलाई लागेर नै, मलाई होइन, हाम्रो अलरेस युके परिवारलाई लागेको छ र हाम्रो आशा छ, मलाई विश्वास छ, यहाँहरूलाई पनि अवश्य त्यस्तै नै लागेको हुन सक्दछ। र अब हामीले ब्रोडहरू कसरी फेरि पनि सुचारू रूपले सञ्चालन गर्ने, त्यही विषयमा तपाईँहरूलाई लागेका मनका कुराहरू पनि तपाईँहरूले आज राखिदिनु होला। दोस्रो नम्बर कुरो, अब हामीले यो ब्रोडहरू सञ्चालन गर्ने गर्ने मात्र भनिरहँदाखेरि अब हाम्रो दुईजना आइडल सुरेश लामा र डाक्टर एलिया, उहाँहरूको सोचाइ यसप्रति के छ, होइन? र उहाँहरूले हाम्रो अलरेस परिवारलाई कसरी हामीले अगाडि बढाएर लानु सक्दछ, लानुपर्छ भनेर चाहिँ उहाँहरूले पनि गम्भीरतापूर्वक सोच्ने समय फेरि पनि आइसकेको छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि यस विषयलाई गम्भीरतापूर्वक लिएर सोच्नुहुनेछ र हामीलाई लागेका कुराहरू गरिसकेपछि उहाँहरूको सामु हामीले राखिनेछ र उहाँहरूबाट चाहिँ यस कुरालाई चाहिँ सही ढङ्गले उहाँहरूले निर्णय लिएर चाहिँ हामीलाई इजाजत दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र यो कुरालाई पनि उहाँहरूले अलिकति ध्यानमा दिएर चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अनि अर्को कुरो भनेको ती ब्रोडहरू सञ्चालनमा आइसकेपछि त्यसलाई हाम्रो आइडल दुईजनाले समय मिलाएर बेला बखतमा ती ब्रोडमा गएर दुई चार शब्द समय निकालेर 4-5 मिनटको समय लिएर चाहिँ ती ब्रोडहरूमा चाहिँ गएर उहाँहरूको सल्लाह सुझाव र उहाँहरूले ब्रोडले गरेका क्रियाकलाप र उहाँहरूले दिएको योगदानलाई प्रशंसा, धन्यवाद दिने कार्य गरिदियो भनेदेखि अति उत्तम हुने थियो। र ब्रोड सञ्चालन गर्ने साथीहरूले पनि अलिकति त्यस्तो हुन गयो भनेदेखि उहाँहरूलाई पनि अलिकति एनर्जी आउने र के अरे ब्रोडहरू सञ्चालन गर्नुपर्नेमा पनि उहाँहरूलाई अलिकति जाँगर आउने थियो भन्ने मलाई लाग्दछ। अब मैले बोल्नु चाहिँ अलि शब्दहरू चयन गर्नु मैले जानिनँ र मैले जति पनि कुराहरू राखेँ यहाँहरूले अलिक बुझ्ने प्रयास गरिदिनु होला। अब त्यही हो, के अरे आर्मी ब्याकग्राउन्ड भएको मान्छे हो, बोल्दाखेरि अलिकति अलिक ठाडै भाषामा बोलिन्छ, होइन? त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला यहाँहरूले। र अरू कुराहरू हाम्रो ब्रोडले पनि कुरा विषयहरू वस्तुहरू ब्रोड चलाउँदाखेरि हाम्रो आइडलहरू दुईजनाको र आफ्नो ब्रोडमा लागेका ब्रोडका सदस्यहरूले राखेका कुराहरूलाई र पोजिटिभ कुराहरूलाई मात्र यहाँहरूले विषयवस्तु बनाएर सञ्चालन गरिदिनु भयो भनेदेखि राम्रो हुने थियो। र आगामी दिनहरूमा हाम्रो अलरेसलाई कसरी अगाडि बढाएर लान सकिन्छ, दुईजना आइडलहरूलाई कसरी हामीले सहयोग गर्न सकिन्छ, यी यस्ता विषयवस्तुहरू लिएर हामीले अगाडि बढाइदियो भने र सञ्चालन गरियो भनेदेखि धेरै राम्रो हुनसक्छ भन्ने मलाई चाहिँ र युके परिवारलाई चाहिँ लागेको छ। र जति पनि हामीले आगामी दिनहरूमा निर्णयहरू गरिन्छ अलरेस परिवारको हितको लागि, अलरेस आइडलहरूको हितको लागि, त्यो भनेको कुरा इन्टायरली दुईजना आइडलको इजाजत बेगर कसैले पनि अगाडि बढाउनु हुँदैन।
र दुईजना आइडलको नेतृत्वमा मात्र यो कुराहरू अगाडि बढ्छ। यी कुराहरूमा चाहिँ हामी प्रष्ट हुनुपर्छ है। मेरो धारणा, युके परिवारको धारणा चाहिँ यो छ। तपाईँहरूको धारणा के हुन्छ, विचार के छ, त्यो तपाईँहरूले तपाईँहरूको समय आउँदाखेरि तपाईँहरूले राखिदिनु होला। यसमा अन्य कुनै पनि व्यक्तिले त्यसमा नेतृत्व नगरेर डाइरेक्टली दुईजना आइडलहरूको नेतृत्वमा जति पनि आगामी दिनमा हुने प्रोग्रामहरू हुन्छन्, ती भनेको उहाँहरूको इजाजत र उहाँहरूले गर्नुभएको निर्णय बेगर कुनै पनि कार्यहरू अगाडि बढ्दैन। हाम्रो सोच चाहिँ यो छ। तपाईँहरूको यसमा राय, सल्लाह, तपाईँहरूको विचार के छ, तपाईँले राखिदिनु होला। र अर्को भनेको तपाईँहरूलाई जानकारी गराएँ मैले, काम गर्दै जाँदाखेरि केही कुराहरू गल्ती हुन जान्छ, केही कुराहरू ढिलाइ हुन जान्छ। यस कुरामा चाहिँ तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र मैले एउटा जानकारी तपाईँहरूलाई मैले गराएँ, पहिल्यैदेखि हामीले गर्दै आएको कुराहरू पनि हो। हामीले स्टुडियो निर्माणको लागि हामीले आर्थिक सङ्कलनहरू गरेका थियौँ। यहाँहरू सबैलाई जानकारी छ। यहाँहरू सबैले आफ्नो आफ्नो तर्फबाट यहाँहरूले सहयोग पनि गर्नुभएको छ। तर हामीले जुन कुरा राखेका थियौँ, एउटा कुरा, अलरेस स्टुडियोमा जति पनि आर्थिक सङ्कलन, आर्थिकमा चाहिँ सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम एउटा बोर्डमा राखिनेछ भनेर, लेखिनेछ भनेर, त्यो काम अब हाम्रो हुन गइरहेको छ। यहाँहरूले केही समय, केही दिन पश्चात त्यो देख्न सक्नुहुनेछ र यसको लागि हाम्रो कार्यहरू अगाडि बढिसकेको छ। यहाँहरूलाई यो जानकारी गराएँ। अब अर्को कुरो चाहिँ मैले के राखेँ भन्दाखेरि, मैले अघि म खडक भतिजले ब्रोड खोल्नु भएको थियो, त्यहाँ गएर दुई चार शब्दहरू मैले राखेको थिएँ। त्यस पश्चात हाम्रो, मैले कता कता सुन्नुमा आएँ, प्रिन्स सरले मेरो विषय लिएर चाहिँ एउटा कुरा राख्नुभएको रहेछ। त्यो कुराहरू मैले पब्लिकमा या मैले कसैको अगाडि मैले त्यो कुराहरू राखेको थिइनँ र त्यो कुरा राख्ने मेरो जिम्मामा पनि छैन र मेरो अधिकार पनि अधिकारभन्दा बाहिरको कुराहरू हो। जुन कुरा प्रिन्स सरले राख्नुभयो, मैले यसो भने अरे भन्ने विषयमा, त्यो कुरो चाहिँ असत्य कुरो हो है। म यहाँबाट म तपाईँलाई प्रष्ट पार्छु र त्यो कुराको जिम्मेवारी मैले लिएको पनि छैन। त्यसले गर्दाखेरि तपाईँहरू ब्रोडमा आउँदाखेरि कुनै पनि विषयवस्तु या कुनै पनि व्यक्तिको कुराहरू तपाईँले राख्नुहुन्छ भनेदेखि त्यो कुराहरू चाहिँ प्रमाण बेगर तपाईँले नराखिदिनु होला। त्यस्तो हुनाले चाहिँ अनर्थ लाग्न जान्छ। त्यसलाई चाहिँ मैले तपाईँहरूलाई अनुरोध गरेँ, होइन? र मेरो कुराहरू यति नै हो। अब हामी कसरी अगाडि बढेर जाने, यी विषयहरूमा मैले जति कुराहरू राखेँ, हामी एक भएर जानु बाहेक अरू विकल्प छैन। जति पनि मनमुटावहरू पहिला भएको छन्, थिए, अहिले हामीले ब्रोडमा पनि सुनिरहेका छौँ। हामी एक अर्कामा नै मनमुटावहरू भएर दुनियाँ कुराहरू भइरहेको छ। यी कुराहरूलाई चाहिँ अब आजबाट हामी अन्त गर्ने प्रयास गरौँ, सबै मिलौँ, सबै अगाडि बढौँ र हाम्रो दुईजना आइडलहरूको इच्छा, उहाँहरूको सोच, उहाँहरूले गर्नु चाहेका विषयवस्तुहरूलाई हामीले शिरोपर गरेर उहाँहरूको कुरालाई साथ सपोर्ट गर्दै हामी एक भएर उहाँहरूलाई साथ दिने बाचाको साथमा अगाडि बढौँ भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्गाएँ। केही लामो हुन गएमा यहाँहरूलाई समक्ष फेरि पनि मैले क्षमा माग्दै मेरो कुरा यहीँ नै टुङ्ग्याउन चाहेँ। र अब नातिनी, यहाँहरूलाई जति पनि गेस्टमा हुनुहुन्छ, यहाँहरूलाई पालो पालो गरेर समय दिनुहोला र तलबाट पनि पर्खेर बसिरहनु भएको छ, यहाँहरू पनि धैर्य गरेर बसिदिनु होला। तपाईँहरूलाई पालै पालोसँग समयले सम्भव भएसम्म यहाँहरूलाई गेस्टमा लिएर तपाईँहरूले कुरा राख्न सक्नुहुनेछ। तर त्योभन्दा पनि पहिला तपाईँहरू गेस्टमा आउनुभन्दा अगाडि तपाईँहरूले गेस्टमा रिक्वेस्ट राख्नुहोला। जब खाली हुन्छ तपाईँहरू माथि आएर तपाईँहरूको कुरा राखिदिनु होला। हस् त, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहेँ। धन्यवाद। जय अलरेस, जय अलरेस, जय अलरेस।
हस् बाजे, thank you बाजे। अब हाम्रो श्याम भाइ।
हजुर, के म बोल्नुपर्ने हजुर?
जो बोले पनि के को हतारमा हुनुहुन्छ उहाँलाई बोल्नु दिँदा हुन्छ। हाम्रो उठपिकर भाइ जहिले अलिक बिजी हुनुहुन्छ कि उठपिकर भाइ बोल्नुहोस्।
यसो उठपिकर बोल्नुहोस् न त, म पछि बोल्छु है।
अँ, यस्तो राख्नुभयो अब चाहिँ।
यसो पनि गरौँ होला नातिनी, म अहिलेलाई झर्छु, एकजना त्यहाँ ठाउँ मिल्छ, म फेरि भरे जोइन हुन्छु है।
हुन्छ, हस्। श्याम भाइ तपाईँ तान्नुहोस् है।
हुन्छ, म
बिजी हुनुहुन्छ, जो भए पनि बोल्नुहोस्।
स्पिकर बोल्नुहोस् न सर, नेटै लुज छ उहाँको। यसको बारेमा हाम्रो खडक सरले बोलिदिनुहोस् न है, खडक सर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।